धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी म सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान गर्न चाहन्छु म सम्पूर्णलाई एकै मुष्टमा आजको महिमा सञ्चालन गर्नुहुने निर्मला श्रेष्ठ म्याम हजुरमा र सम्पूर्ण यसै स्थानमा रहनुहुने सम्पूर्ण सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै परमेश्वरको तर्फ स्थिर गराएर सोचहरूलाई छरपष्ट हुन नदिइकन, ध्यानहरूलाई छरपष्ट हुन नदिइकन परमेश्वरको तर्फ कनेक्ट गराएर वचन गवाई भजनहरू हामी सुनिरहेका छौँ। यो समयमा त परमात्मा पिताजीले यति महान महान गवाईहरू पस्केर दिनुभयो हजुर हाम्रो लागि, हैन? भजनहरू त्यस्तै परमात्माका जिउँदा शब्दबाट परमेश्वरले नै तयार गर्नुभएको सुन्दा सुन्दै हैन मनमा आनन्द मिलिहाल्छ, खुसी मिलिहाल्छ। कहीँ गएर आराम नपाएको हैन, थकित भएर गलेको मनहरूले आराम पाइहाल्छ। यस्तो आनन्दको महिमा सर्वशक्तिमान पिता हजुरले आज हाम्रो लागि दिनुभयो परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोका दिनमा हैन तडपेर भड्केर रोएर अशान्तिमा परेर नरकीय जीवन बिताइरहेका थियौँ, हैन? जहाँ रोग थियो, जहाँ शोक थियो, जहाँ चिन्तै चिन्ता थियो, जहाँ अशान्ति नै अशान्ति थियो, नरक त्यही हो, हैन? तर हामीलाई शरीरमा हुँदा जिउँदो छँदा नै हामीलाई स्वर्गको जीवन, स्वर्गको आनन्द मिल्नु पर्ने थियो, तर कतै गएर पनि मिल्न सकेको थिएन। आज सर्वशक्तिमान पिता हजुरलाई जुन दिनबाट हामीले चिन्यौँ, कसरी चिन्यौँ त भन्दा हाम्रै साथमा हुनुहुँदो रहेछ, हाम्रै आत्मामा हुनुहुँदो रहेछ, हामी सँगै ईश्वर वास गर्नुभएको रहेछ, हैन? बनिसकेको कुनै रुख बिरुवा, बोट बिरुवा, खोला नालामा, शिलामा मनुष्यले बनाएको तस्बिरमा होइन, तर मनुष्यलाई बनाउनेवाला ईश्वर त हैन मान्छेले बनाएको घरमा र मान्छेले बनाएको मन्दिरमा होइन, तर आफैले बनाएको मन्दिर, जो उहाँले बनाएको मन्दिर तपाई हामी थियौँ त तपाई हामी भित्रै परमात्माले वास गर्नुभएको छ। त उहाँले सबै समस्यालाई हटाउन सक्नुहुन्छ, नाश गर्न सक्नुहुन्छ, समस्याको समाधान गर्न सक्नुहुन्छ, आफ्ना सन्तानहरूलाई आनन्द दिन सक्नुहुन्छ भनेर जुन दिनबाट जस्तो सुकै परिस्थितिहरू भए तापनि पिता तपाईँ मैसँग हुनुहुन्छ, यो सारा समस्या मेरो लागि मात्रै समस्या हुनेछ, तपाईँको लागि त समाधानै समाधान गरेर देखाइसक्नुभयो पिता भनेर हामी भित्रै भएको परमात्मालाई विश्वास गर्न जानेको दिनबाट स्वर्गको जीवन यहीँ दिनुभयो कसले? पिता परमेश्वरले, परमात्माले, हैन? त्यसैले भजनमा पनि बताइएको छ नि, सत्यको दरबार स्वर्गको राजा, सत्यको दरबार स्वर्गको राजा, स्वर्गकै जीवन दिनुभयो आज, नाश हुने जीवन जोगाइदियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त आज हामीले चिनेको, आज हामीले आफ्नै साथमा पाएको ईश्वर के हुनुहुन्छ? दयालु हुनुहुन्छ, हैन त? दयाको भण्डारी हुनुहुन्छ। उहाँले जस्तो सुकैलाई पनि प्रेम गर्न जान्नुहुन्छ, दया गर्न जान्नुहुन्छ अनि आशीर्वाद दिन सक्नुहुन्छ। लत्रेर आएकाहरूलाई पनि तगडा बनाउन पिता परमेश्वरले सक्नुहुन्छ। नरकको जीवन भोगिराखेका थियौँ, बिताइराखेका थियौँ। त नरक के थियो हैन? परिवारको सम्बन्ध बिग्रेको थियो, त्यहाँ नरक भएको थियो। परिवारको सदस्य कुलतमा फस्नु भएको थियो, त्यहाँ नरकको जीवन बिताइरहेका थियौँ। झै झगडा, अशान्ति, ऋणहरू हैन, आँटेको काम, चिताको काम केही बन्दैन थियो, त्यहाँ नरकको जीवन बिताइरहेका थियौँ। सुख शान्ति पाउने आशा त थियो, तर जहाँ गएर जसलाई पुकारेर जसलाई माने तापनि, जति पैसाहरू खर्च गरे तापनि निराशा हुन पर्थ्यो। जसलाई विश्वास गरे त्योबाट घात मात्रै हुन्थ्यो, हैन? हामीलाई आघात पुर्याउने काम मात्रै सबैबाट हुन्थ्यो, तर हाम्रो फाइदाको लागि कसैले पनि सोच्नुहुन्न थियो। हाम्रो हितको लागि, हाम्रो जितको लागि खटिने कोही हुनुहुन्न थियो। तर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज तपाईले आफ्ना सन्तानको भलो चिताएर, आफ्ना सन्तानका खुसी चिताएर, हैन, आफ्नो सन्तानलाई जिताउनको लागि हित र शक्तिशालीको काम तपाईले गर्नुभयो र नरकको जीवनबाट उतारेर आज स्वर्गीय जीवनमा राख्नुभएकोले पिता परमेश्वरले मरेपछि चाहिँ स्वर्ग जान पाइएला नि त भनेर पछिको लागि विभिन्न दुःख कष्टहरू त उठाउँथ्यौँ, हैन? स्वर्ग चाहिने थियो शरीरमै हुँदा, मरेपछि गएर आएको त को थियो र, कसले देखेको थियो र, हैन? स्वर्गको जीवन चाहिने थियो शरीरमै हुँदा, तर शरीरलाई छोडेर गएपछि चाहिँ पाइएला नि त भनेर आशा गर्दा, हैन, त्यही आशा पनि टुक्रिन पर्थ्यो, छिन्न पर्थ्यो। खुसी कतैबाट पाएका थिएनौँ। आज पितालाई धन्यवाद। स्वर्ग जहाँ चाहिने थियो त्यही पिताले स्वर्गमय बनाइदिनु भयो। स्वर्ग के हो भन्दा तपाई हाम्रो मनभित्रको आनन्द नै स्वर्ग हो, तपाई हाम्रो मनभित्रको शान्ति नै स्वर्ग हो। कुनै फुलै फुल फुलेको बगैँचा स्वर्ग होइन, त्यो आँखाले देखुन्जेलीको मात्रै हो। बुझ्नुभयो नि? त्यो क्षणिकको लागि हो। कुनै राम्रो कपडा किनेर पहिरौला, त्यो क्षणिकको लागि हो। कतै घुम्न जाउँला, केही खुसी बटुलौला, त्यो घुमुन्जेलको क्षणिकको लागि मात्रै स्वर्ग हो। तर अनन्तको लागि स्वर्ग त यो पिता तपाईले आज आफ्ना सन्तानलाई कृपा गरेर, दया गरेर तपाईले दिनुभयो। हिजोको दिनमा समस्या अलिकति आयो, आत्तिहाल्थ्यौँ, हैन? तर आज तपाई हाम्रो जीवनमा जस्तो सुकै समस्याले घेरोस् त के फरक पर्छ र? पिता तपाई हुनुहुन्छ, यो त राम्रोको लागि हो, राम्रो काम गरिसक्नुभयो, हामीलाई बोल्न सिकाउनु भयो, यो हो स्वर्ग, यो हो आनन्द, यो मनभित्रको शान्ति र आनन्द नै स्वर्ग हो। यो स्वर्गमयको जीवन आज कसले दिनुभयो? पिता परमेश्वरले दिनुभयो। हिजोका दिनमा 1 लाखको बेड हुन्थ्यो, तर आँखामा निन्द्रा हुँदैन थियो। हेर्नुहोस् त, सुत्ने खाट 1 लाखको हुन्थ्यो अनि आँखाको निन्द्रा खोज्न 2 रुपियाँको सिटामोल कता होला? प्याज खाएर हुन्छ कि, लसुन खाएर हुन्छ कि, सिटामोल खाएर हुन्छ कि, हैन? तर आँखामा निन्द्रा के को कारणले आउँथ्यो? मनभित्रको शान्तिको कारणले आउँथ्यो, आनन्द।
आनन्दको कारणले आउँथ्यो, हैन? तर आज हेर्नुहोस् त, र पनि निन्द्रा पाइएको थिएन। आज हेर्नुहोस् त कति आनन्द छ। समस्यै समस्या आए तापनि, कतैबाट गलत रिपोर्टहरू आए तापनि, कमजोरी हुने कुरा आए तापनि हामीलाई फरक पर्दैन। मजाले ईश्वरमा प्रार्थना गर्छौँ, अन्य भाषा गर्छौँ, के फरक पर्छ त, मेरो पिता हुनुहुन्छ भन्न जानेका छौँ। भुइँमा गुन्द्री ओछ्याएर सुतिने मिठो निन्द्रा लाग्ने पिताले बनाउनु भएको छ। यो के को कारण पायौँ? यही मनभित्रको शान्ति र आनन्दको कारण पायौँ। खानेकुरा त प्रशस्तै हुन्थ्यो नि, तर के गर्ने, खाना केही हुँदैन थियो। ग्यास्ट्रिक भएको हो कि सुगर भएको हो कि अल्सर भएको हो कि, नुनिलो नि खानुहुन्न, गुलियो नि खानुहुन्न, अमिलो नि खानुहुन्न, चिल्लो र पिरो त झन् खानै हुँदैन। खानेकुरा त प्रशस्तै थियो नि, तर खान मिल्दैन थियो, हैन? तर आज हेर्नुहोस् त, ईश्वरले कस्तो स्वर्गमय जीवन दिनुभयो। पिता हजुरलाई धन्यवाद, तपाईँको द्वारा खाँदैछु परमात्मा। केही गरी दुष्ट आत्माले दूषित कुरा पसाएर मलाई खराब गराउँदैछ भने तपाईँले येशूमा सबै शैतानका दूषित कुरालाई फाँकेर शुद्ध पारिसक्नुभयो पिता भनेर चाहे गुलियो खान्छौँ, पिरो खान्छौँ, अमिलो खान्छौँ, नुनिलो खान्छौँ, चिल्लो खान्छौँ, हामीलाई केही फरकै पर्दैन, झन् तागतिलो परमेश्वरले बनाउनु भएको हुन्छ। आज परमात्माले यसरी स्वर्गमय जीवन दिनुभयो तपाईँ हामीलाई, हैन? जान त कति ठाउँमा जान्थ्यौँ नि हामी। अघि हाम्रो कति म्याम हजुरहरूले गवाही बताउनु भयो, कति दुःख गर्यौँ, 10,000को बुट्टी, 15,000को बुट्टी, 20,000को बुट्टी, हैन? अनि यति लाख डिपोजिट, यति करोड डिपोजिट, कति गर्यौँ, कति लाइन बस्यौँ, कति दुःख गर्यौँ, कति भोको, कति कष्ट गर्यौँ, हैन? झन् आज त हजुरहरू सबैलाई थाहा छ, प्रसाद खाने दिन हो कि नै? प्रसाद खाने दिन। त्यही भएर मलाई गर्व लागेको आज यति धेरै महिमामा जुट्नुभयो। आज यो स्थानमा जुट्ने हजुर हामी असाध्यै भाग्यमानी मात्रै होइन, सौभाग्यशाली पिताले बनाएर चुनेर ल्याउनु भयो। किनकि हिजोका दिनमा कहाँ मात्रै गएर खाएनौँ प्रसाद, तर जीवन कहिल्यै सुखमय भएन। हुन पाए त प्रसाद भन्ने कुरा त गड गिफ्ट भनिन्छ नि, हैन? तर कहिल्यै सुख शान्ति भएन। प्रसाद पनि यस्तो प्रसाद सम्झेर ल्याउँदा नि अचम्म लाग्छ। वर्षमा एक दिन चाहिँ खानै पर्छ रे प्रसाद, अनि अरू दिन खान थाल्यो भने चाहिँ के भन्नुहुन्छ थाहा छ हजुरहरूलाई? कहाँबाट कुकुरको पिसाब ढोकेर आएछ, सुन्नु भएको छ कि नै? यो सत्य कुरा हो, यथार्थ कुरा हो। वर्षमा एक दिन चाहिँ पवित्र बनाउने, अरू दिन चाहिँ अपवित्र बनाउने कस्तो खाले प्रसाद होला संसारको जीवन, हैन? यदि प्रसाद हुन्थ्यो भने त सधैँ खाँदा राम्रो हुन्थ्यो होला नि त। त्यो खाँदा घरमा झगडा पर्दैन थियो होला, झगडा पर्दा पर्दा डिभोर्स हुँदैन थियो होला, हैन? बेलुका टन्न धोकेर आयो अनि रातभरि निदायो, बिहान मस्तै सुत्यो, काम कारोबार गर्नुपर्छ भन्ने चेतना हुन्थ्यो होला, हैन त? खाँदा खाँदै राम्रो कुरा गर्दा गर्दै झै झगडा पर्दैन थियो होला। सोच्नुहोस् त, हामीले खाने प्रसादबाट हाम्रो जीवन कस्तो भएको थियो। तर यहाँ कसैले क्वेसन उठाउनुहुन्न। अनि जहाँ निर्दोष मन बनाउनुहोस् है, सुध्रिनुहोस् है, परिवारलाई प्रेम गर्नुहोस् है, भाइचारमा मेलमिलाप गर्नुहोस् है, सबैको हितको लागि सोच्नु, शत्रुलाई पनि प्रेम गर्नुहोस् है, हैन? परमेश्वरले नर र नारी बनाउनु भयो, सानो ठुलो कोही छैन, सबैलाई बराबरको नजरले हेरेर प्रेम गर्नुहोस् है भनिन्छ नि, तर यहाँ विरोध आउँछ, बुझ्नुभयो नि? यहाँ निन्दा आउँछ, त्यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। तर पिता तपाईँलाई धन्यवाद, यसै गरी हुँदो रहेछ आज हाम्रो जीवनमा शान्ति र आनन्द। त्यसकारण यस्तो संस्कारमा थियौँ हामी, यस्तो चालचलनमा थियौँ हामी। हेर्नुहोस् त कस्तो लाजमा र शर्ममा बनाइदिएको छ।
हामीले कति देख्न पाउँछौँ हैन, मरेर पनि मर्दा पनि छोपेर लाने चिजलाई अर्धनङ्ग बनाएर ढोग्न अराएको छ। यो चाहिँ संस्कार अरे। यस्तो कुरीति र कुसंस्कारहरूलाई हैन, यस्तो गलत कुराहरूलाई हटाउनु पर्छ है। सही र सही मन र सही संस्कारलाई पालना गर्नुपर्छ भनेर बोल्दै जाँदा विरोध आउँछ, तर केही फरक पर्दैन। ईश्वर तपाईलाई धन्यवाद। हिजोको दिनमा हामीले पनि नजान्दा नबुझ्दा गर्यौं, तर परमात्माले आज हामीलाई जान्ने र बुझ्ने बनाउनु भयो। यो हो असल कर्म र असल धर्म। सन्तान तिमी यो बाटो हिँड भनेर सही बोल्न र सही सोच्न, सकारात्मक भावना गर्न, शत्रुलाई पनि प्रेम गर्न आज पिता परमेश्वरले यो सत्यको मार्गमा ल्याउनु भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले पिता महान हुनुहुन्छ हैन। खोज्ने र पुज्ने एउटै ईश्वर हो। चिज र वस्तुमा ईश्वर र परमेश्वर भन्दा कहिल्यै पाउन सकेनौँ, कहिल्यै उद्धार हुन सकेन, कहिल्यै सुधार हुन सकेन। ले भन्ने मात्रै थिए, ला भन्ने कोही थिएन। यति चाहिँ लिएर आउनै पर्छ भन्नुहुन्थ्यो, तर तिमीले धेरै दुःख पाएछौ, यति चाहिँ तिमीलाई दिन्छु भन्ने कोही हुनुहुन्न थियो। बुझ्नुभयो नि? समस्या हामीमा हुन्थ्यो, रोग हामीमा हुन्थ्यो, अशान्ति हामीमा हुन्थ्यो, पीडा हामीमा हुन्थ्यो, अनि रोएर हामी गएका हुन्थ्यौँ, तर हामीसँगै माग्नुहुन्थ्यो, धुप पछेता ल्याऊ, फलफुल ल्याऊ, बुद्धि बाँध्न पर्छ, यति पैसा ल्याऊ हैन। घाँटीमा र कम्मरमा बाँधेको बुट्टीले उद्धार हुन्थ्यो, डोरोले उद्धार हुन्थ्यो भने शरीरभरि कपडा लगाएका छौँ, यो पनि त धागोबाट बनेको हो, उद्धार किन भएन त हैन? तर यो बुझ्न सक्ने चेतनै बन्द थियो। पितालाई धन्यवाद, आज आत्माको कुरा देख्न र सक्ने, चिन्न सक्ने, बुझ्न सक्ने चेतनाहरूमा परमेश्वरले विकास गराइदिनु भयो। जब दिनबाट यो आत्माको सत्य कुरा देख्न सक्ने र बुझ्न सक्ने, सुन्न सक्ने, सुनेर उत्साहित हुन सक्ने विकास गराउनु पनि परमात्माले, त्यो दिनको दिनबाट तपाईँ हाम्रो जीवनमा भएका सारा समस्याको विनाश गराउनु भयो। कसले? पिता परमेश्वरले, परमात्माले। त्यसै कारण त परमेश्वरले हामीलाई भन्नुहुन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ हैन? हेर त कस्तो किसिमले प्रेम गर्नुभएको छ। आत्माको आँखाले हेर, आत्माको कान भएर सुन त, आत्माको दृष्टि भएर तिमीले हेर त, बुझ्ने कोसिस गर त। आज पाएका गवाईहरू कस्ता थिए हैन? समस्याहरू कस्तो कहाली लाग्दो समस्याहरूलाई बोकेर आएका थियौँ, तर जस्तै कहाली लाग्दो समस्यालाई पनि परमेश्वरले समाधान गरेर कस्तो किसिमले प्रेम गर्नुभयो हेर त हैन? बुझ त मनले। अब आत्माको दृष्टिले हेरिहाल्नुहोस्, आत्माको कानहरू खोलेर सुनिहाल्नुहोस्, आत्माको मन भएर बुझ्ने कोसिस गरिहाल्नुहोस्। हो नि त यो कुरा सत्य हो। हिजो संसार गएर दुःख भोग्दा, कष्ट गर्दा नपाएको उद्धार, यहाँ त ताली बजाउँदा बजाउँदै, नाच्दा नाच्दै, धन्यवाद भनेर प्रशंसा परमेश्वरको गर्दा गर्दै, वचन सुन्दा सुन्दै, गवाई सुन्दा सुन्दै, धन्यवाद पिता भनेर ताली बजाउँदा बजाउँदै उद्धार पाइने कस्तो अचम्मको प्रेम परमात्माले गर्नुभयो भनेर हृदयका सारा आँखाहरू खोलेर हेर्नुहोस् त, परमात्मा कस्तो महान हुनुहुन्छ। कि परमेश्वरले आज हामीलाई यस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान हौँ भनी कहलिएका छौँ। हेर्नुहोस् त, म परमेश्वरको सन्तान हौँ भनेर आज भन्न पाएका छौँ। हिजो कति हैन 33 कोटी र 64 कोटीलाई मान्दै हिँड्यौँ, पुज्दै हिँड्यौँ, तर कुनै दिन भन्न पायौँ यो चिजबाट चाहिँ मलाई यस्तो मिल्यो हैन, यो ठाउँबाट चाहिँ मलाई यस्तो आनन्द मिल्यो, म त यस्तो व्यक्ति हो, मैले यस्तो चिजलाई पुजेर आएँ, खुसी पारेँ, म पनि खुसी हुन पाएँ। कहिल्यै भन्न पाएका थियौँ? थिएनौँ। सधैँ दिन रुन पर्थ्यो।
तडपिन पर्थ्यो, अशान्तिमा भौतारिन पर्थ्यो, हैन? साथ दिने कोही हुनुहुन्न थियो, हात समाउनेवाला कोही हुनुहुन्न थियो, नडर है चिन्ता नगर भन्ने कोही हुनुहुन्न थियो। त्यसैले आज परमेश्वरले हामीलाई यस्तो असल प्रेम गर्नुभयो कि आज ढुक्क भएर हिक्मतको साथमा, आनन्दको साथमा बोल्न पाएका छौँ। म त यस्तो शक्तिशाली र जिउँदो जगतलाई र रगतलाई बनाउनेवाला, हैन, खुदै मलाई सृष्टि गर्नेवाला ईश्वरको सन्तान हुँ। मलाई जस्तो समस्या आए तापनि मेरो पिता साथमै हुनुहुन्छ, उहाँले निको बनाइसक्नुभयो भनेर आज हामीले भन्न पाएका छौँ। यस्तो दिन परमेश्वरले हामीलाई दिनुभयो, परमात्माले हामीलाई दिनुभयो। त्यसैले हामीलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो। परमेश्वर अनदेखे भएर आत्मामा वास गर्नुभएको थियो, तर चिज र बीजमा खोज्ने र पुज्ने भएका थियौँ। संसारमा भएका सबै कुरालाई ईश्वरले सृष्टि गर्नुभयो। यो आकाश, यो पृथ्वी, यो खोला नाला, यो वन वृक्षहरू, यो जति पनि आँखाले देखेको कुरा ईश्वरले सृष्टि गर्नुभयो। हेर्नुहोस् त, हामीले हावा कताबाट आउँछ कता जान्छ हामीले पत्तो पाउँदैनौँ, तर यो हावा चलाउने को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। बुझ्नुभयो नि? पानीको बर्सात बर्साउनेवाला ईश्वर हुनुहुन्छ। अनि चट्टानबाट मूल फुटाएर पानीको स्रोत खोलिदिनुहुन्छ, मूल फुटाइदिनुहुन्छ पानी पिउनको लागि। जसले पानीको मूल फुटाउनुहुन्छ, जो स्रोत हुनुहुन्छ बनाउनेवाला, जो सृष्टि गर्ने सृष्टिको कर्ता हुनुहुन्छ, उही सृष्टि गर्ने ईश्वरलाई चाहिँ एक थोपा पानी लौ त नि परमेश्वर भन्न सिकाइदिनु भयो, हैन? धरतीमा हेर्नुहोस् त, पृथ्वीमा चारैतिर फुलहरू उमारेर ढकमक्क सजाउनु भएको छ ईश्वरले। जसले फुलको सृष्टि गर्नुभयो उहाँ स्रोत हुनुहुन्छ, उही ईश्वरलाई चाहिँ एक थुङ्गा फुल टपक्क चोडेर लौ त परमेश्वर भन्न सिकाइदिनु भयो। जसले पानीको मूल फुटाएर बर्सात गराउनुहुन्छ, समुद्रहरू बनाउनुहुन्छ, हामीले दिएको एक थोपा पानीको के आवश्यकता? जसले यस पृथ्वीलाई ढकमक्क फुलहरू उमारेर सुगन्धित र सुहाउँदो बनाउनुहुन्छ, जसले स्रोत, जो स्रोत हुनुहुन्छ, हैन, सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई एक थुङ्गा फुलको के आवश्यकता पर्छ र? तर हेर्नुहोस् त, आज मनले पुकार्दा, मनले विश्वास गर्दा, मनले प्रार्थना गर्दा, मनदेखि आराधना गर्दा पिता कति खुसी हुनुभयो। यो जान्न नसकेर दुःख पाएका थियौँ, तर आज जान्न सक्ने पनि पिता आफैले बनाउनु भयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। हिजो कति कति कुराहरू लगेर लौ त नि भनेर त दियौँ नि, तर खुसी कोही भए कोही हुन सकेनन्, हैन? जति दिए पनि भएर पुग्यो, कसैबाट सुन्न पाइएन। आज हेर्नुहोस् त, मन खोलेर पिता तपाईँलाई धन्यवाद, तपाईँ मसँग हुनुहुन्छ, म तपाईँसँग छु। यो समस्यालाई त मैले चिनेकै छैन, मैले त तपाईँका जिउँदा वचनलाई जान्दछु पिता, धन्यवाद गर्दा नि पिता कति खुसी भएर आशीर्वाद दिनुभयो, उद्धार गर्नुभयो, गवाही दिनुभयो। संसारले अब मर्छ भनेर फाँकेकाहरूलाई तिमी मर्ने होइन, तिम्रो बाँच्ने दिन भर्खर सुरुवात भयो भनेर नयाँ जीवनमा बदल्नुभयो परमात्माले। सबै आशा र भरोसाका बन्धनहरू छिनिसकेका थिए, टुक्रिसकेका थिए, परमात्माले फेरि गाँसेर बलियो बनाइदिनु भयो। जब आशा र भरोसालाई परमेश्वरको तर्फ बलियोसँग मजबुतसँग गर्न जान्यौँ, त्यो दिनको दिनबाट जीवनलाई नै बलियो र मजबुत बनाइदिनु भयो परमात्माले, परमेश्वरले। त्यसकारण त आज उहाँले हामीलाई यस्तो अवसर दिनुभयो कि आज हामी छाती ठोकेर भन्न सक्छौँ। हिजो यस्तो हिक्मतको साथमा बोल्ने अवसर कोहीबाट नि पाइएन, हैन? पुज्न त धेरैलाई पुज्यौँ, कोहीबाट पनि म त यस्तो हो नि त भनेर गर्व गर्ने दिन कहिल्यै आएन। तर आज ईश्वरले आज यस्तो अवसर दिनुभयो कि।
स्वर्गको जीवन बिताउनु पर्छ। स्वर्गमा भएका यो आनन्द र खुसी, यो निरोगीपना, यो शान्ति हैन, यो परिवारको मेलमिलाप, यो धनी जीवन सबै तिम्रो लागि हो सन्तान। तिमीलाई मैले जगतैभरि मेरो सन्तान हौ भनेर कहलाइसकेको छु। तिमीले छाती खोलेर भन, म मेरो ईश्वरको सन्तान हो, मसँग मेरो पिता हुनुहुन्छ। समस्या समस्यामै रहँदैन, समाधान गरिसक्नुभयो भनेर बोल। आत्माको आँखा खोल, तिम्रो आँखाले देख्ने काम मैले गरिसकेँ भनेर आज पिता परमेश्वरले हामीलाई यस्तो कुरा बोल्ने अवसर दिनुभयो। अनि उहाँ आफैले कहलाउनु भयो, मेरो सन्तान भनेर उहाँले कहलाउनु भयो। मेरो पिताबाट मैले यस्तो उद्धार पाएँ भनेर हामी पनि कहलिन पायौँ, भन्न पायौँ, खुसी हुन पायौँ, रमाउन पायौँ। अहिले मनलाई चेक गर्नुहोस् त, यदि आजको दिनमा कुनै क्षेत्रमा गइएको भए त्यहाँ कति दुःख थियो, कष्ट थियो, तर आनन्द कति थिएन। यहाँ हेर्नुहोस् त, मनको आँखाले हेर्नुहोस् त, मनभित्रबाट बुझ्ने कोसिस गर्नु त। यी भएका वचनहरू सुन्दा सुन्दै तपाईँले कति धेरै अशान्तिका पीडाका पोकाहरू लिएर आउनुभएको थियो, परमात्माले फुकाइसक्नुभयो, मनभित्र आनन्द दिइसक्नुभयो। सुन्दा सुन्दै यस्तो कुरा परमेश्वरले आज हामीलाई दिनुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै कारण त परमात्माले भन्नुभएको होइन, उहाँकै सन्तान भनी कहलिएका छौँ र साँच्चै हौ पनि, सत्य कुरा पनि हो हैन। परमेश्वरको सन्तान हो, परमेश्वरले उद्धार गर्नुभयो भनेर हृदय खोलेर भन्न पनि पाएका छौँ। अनि आगामी दिनहरूमा पनि भनिरहन पाउनेछौँ, के ढुक्क हुन पाउनेछौँ, उत्साहित हुन पाउनेछौँ, रमाउन पाउनेछौँ हैन, आनन्द गर्न पाउनेछौँ। यो शक्ति कसले दिनुहुन्छ? सर्वशक्तिमान पिता परमेश्वरले दिनुहुन्छ। यस्तो ईश्वरमा हृदयबाट विश्वास गर्नुहोस् हैन, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् परमेश्वरमा। परमात्माले कुनै पल ईश्वरबाट तपाईँ हामीलाई घात कहिल्यै हुँदैन। यदि सारा हृदयको अन्तस्करणबाट पिताजीलाई विश्वास गर्न जान्नु भएको छ भने, सक्नु भएको छ भने परमेश्वरबाट तपाईँ हामीलाई घात कहिल्यै हुँदैन, किनकि हामी उहाँको सन्तान हौँ। घर जसको हो उसले हेरविचार गर्छ, बुझ्नुभयो नि? घर जसले दुःख कष्ट गरेर बनाउनु भएको छ त्यही घरको मालिकले मात्रै हेरविचार गर्नुहुन्छ। झ्याल कमजोर भयो, ढोका कमजोर भयो, चुकुल कमजोर भयो, आवश्यकता के पर्यो त्यही घरको मालिकले हेरविचार गर्न जान्नुहुन्छ भने तपाईँ हामीलाई बनाउने, तपाईँ हाम्रो जीवनको मालिक ईश्वर परमात्मा हुनुहुन्छ। त हामी ईश्वरको हौँ भने हाम्रो हेरविचार ईश्वरले गरिसक्नु भएको छ, गरिसक्नु भएको छ। मन बिग्रियो कि सोच बिग्रियो हैन, कि आर्थिकको पाटोहरू बिग्रियो, कि परिवारको सम्बन्धहरू बिग्रियो, कि नसा हड्डीहरू लत्रिन थाले, के हुन थालेका छन्, के भएका छन्, मेरो सन्तानलाई के चाहिएको छ, सबै कुरामा संरक्षण गरेर, हिफाजत गरेर, केयर गरेर बलियो बनाउने काम कसले गर्नुहुन्छ? हाम्रो जीवनको मालिक एकै पिता परमेश्वरले गर्नुहुन्छ। ईश्वर एक हुनुहुन्थ्यो, संसारमा अनेकमा खोज्न र पुज्न लगाउनु भयो। अनेकलाई खोज्दै जाँदा पुज्दै जाँदा अनेकौं दुःख कष्ट भोग्न पर्यो, तर आज हृदयभित्र रहनुहुने एकै ईश्वरलाई पुज्दा र खोज्दा विश्वास गर्दा अनगिन्ती समस्याको पनि समाधान भयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसकारण कुनै पल चिन्ता नगर्नुहोस् हैन। कसैले जस्तो व्यवहारहरू आए तापनि, जस्तो कुराहरू आए तापनि, होला हामीलाई कसैले रिस गर्लान्, कसैले तुच्छ ठान्लान् हैन। यो तुच्छ ठान्ने बानीहरू, यो रिस झै झगडा गर्ने बानीहरू यो दूषित आत्माबाट आउँछ, यो राम्रो आत्माबाट आउँदैन हैन। नराम्रो आत्माबाट नराम्रो कुरा आएको छ भने हाम्रो मनलाई र सोचलाई नराम्रो गराएर त्यही कुरालाई सोचिरहने, अभ्यास गरिरहने, हेरिरहने कदापि गर्नुहुन्न। हाम्रो पिता असल हुनुहुन्छ हैन। जब नराम्रो कुरा आयो, नराम्रोलाई शत्रुहरूलाई, हैन? हाम्रो शत्रु के हो त? रोग हो। काम गर्दै जाँदा आएको बाधा र अवरोध हो, हैन? कसैले हाम्रो मार्ग छेक्छ भने, कसैले हाम्रो जीवनमा नोक्सान हुने षड्यन्त्र गर्छ भने त्यो रोग हो, हैन? परमेश्वर भन्नुहुन्छ त्यो शत्रु हो। तेरो शत्रुलाई त आफैले बदला लिने काम नगर। तैँले बदला लिन खोज्दा थोरै हुन्छ, भाती पुग्दैन, पुग्ने गरी तैँले गर्न जान्दैनस्। अब के गर्ने, कसो गर्ने, कसलाई भन्ने, को द्वारा गर्ने सोच्नै पर्दैन। धन्यवाद पिता भन, मलाई जिम्मा लगाइहाल, भाती पुऱ्याएर मैले बदला लिन्छु। तेरो शत्रुलाई पनि तँलाई पिठ्यौँ पछाडि छुरा घस्न आउने तेरो दुश्मनलाई पनि पिठ्यौँ फर्काएर भाग्ने मैले बनाइसकेको हुन्छु। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। आज वाकईमा भागेन त? क्यान्सर बनेर आएका थियौँ, क्यान्सर बनेर बसेको थियो शैतान। परमेश्वरले के गर्नुभयो? पिठ्यौँ फर्काएर भाग्ने गराउनु भयो। हाम्रो भावना म्याम हजुरलाई डिप्रेसन बनेर आएको थियो शैतान, हैन? त डिप्रेसन हाम्रो के थियो? दुश्मन थियो, शत्रु थियो। परमात्माले के गर्नुभयो? हाम्रो पिठ्यौँ पछाडिबाट छुरा घसिराखेको थियो अनि ऊ आफैलाई चाहिँ पिठ्यौँ फर्काएर भाग्ने गराइदिनु भयो परमात्माले। आज डिप्रेसन छैन, कति आनन्द छ, हैन? श्रीमान श्रीमतीको सम्बन्ध बिगारेर आएको थियो, त त्यो बिग्रिएको सम्बन्ध के थियो? हाम्रो दुश्मन थियो। मै हो भनेर डिभोर्स गराउने बनाएको थियो भने आज डिभोर्स भएको पेपरलाई पनि च्यातेर मेलमिलाप ईश्वरले गराउनु भयो। अनि त्यो सम्बन्ध बिगार्न आउने दुश्मन, त्यो शैतान आफै पिठ्यौँ फर्काएर भाग्यो, त्यसलाई खोजेर पनि भेट्टाइँदैन। आज पिता कस्तो आनन्दको जीवनमा राख्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। त्यसैले त परमेश्वर भन्नुहुन्छ, तिम्रा सारा हृदयको अन्तस्करणबाट मलाई पुकार, मलाई खोज। कुनै चिज र बीचमा कुनै विधि र विधानको द्वारा नै मनलाई पवित्र र निर्दोष बनाएर, मनलाई सोझो बनाएर, हैन, विश्वासमा दरिलो भएर मलाई खोज। कुनै विधि र विधान गरेर उद्धार पाइँदैन हजुर। उद्धार पाउने त एकै मात्रै बाटो छ कि जो परमेश्वरलाई विश्वास गरिसकेपछि हाम्रो विश्वासको द्वारा हामीलाई उद्धार गर्नुहुन्छ। कसले? पिता परमेश्वरले। हिजो दुनियाँ झन्झटको मार्गमा हिँड्दै गर्दा कति फसियो, फसियो नि। भोको बसेर जाँदा ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकको दबाई खाँदा अल्सर भयो, ग्यास्ट्रिक निको भएन, ग्यास्ट्रिकको दबाई खाँदै जाँदा अल्सर भयो, अल्सरको दबाई खाँदा सुगर प्रेसर भइदियो, रोग घटेर माइनस कहिल्यै भएन, बढेर प्लस भयो, हैन? तर आज हेर्नुहोस् त, न भोको बस्न परेको छ, न यो भएन त्यो भएन भन्न परेको छ। टन्न खाना खायो, मजाले पलेटी कसेर बस्यो, पिता धन्यवाद गर्यो। हिजो संसारमा सुध्रिनलाई खाएका ती दबाईहरूले गरेको रियाक्सनबाट फैलेका सबै रोग बिमारलाई पनि पितालाई धन्यवाद गर्दा गर्दै अहिले निको गराउनु भयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसैले आज बिहान कतिले मलाई फोन पनि गर्नुभएको थियो, हैन, यो गर्न हुन्छ कि त्यो गर्न हुन्छ कि, हैन, बत्ती बाल्न हुन्छ कि हुँदैन, के गर्ने होला भनिदिनु न भनेर कतिले फोन गर्नुभएको थियो। हिजो शरीरकोबाट बत्ती बाल्दा के भयो? घर मात्रै उज्यालो भयो, मन कहिले उज्यालो हुन पाएन। पायो त? बालेको त हो नि त। झलमल्ल घर हुन्थ्यो, मन भने अँधेरो हुन्थ्यो, हुन्थ्यो कि नै? त्यसकारण आज ईश्वरले मनको बत्ती बाल्न सिकाउनु भयो। कसरी? तपाईँ हामीले ईश्वरलाई विश्वास गरेर प्रार्थना गर्छौँ नि, अन्य भाषा गर्छौँ नि, वचन सुन्छौँ नि, तपाईँ हामीले मनको बत्ती बालिसक्यौँ। आज हेर्नुहोस् त, जब मनले प्रार्थना गर्नलाई जान्यौँ, तब गर्यौँ, जब गर्यौँ तब पिताले के गर्नुभयो? सारा अँधेरो जीवनलाई हटाएर उज्यालो जीवन बनाइदिनु भयो। आज हेर्नुहोस् त, घर पनि उज्यालो छ, मन पनि उज्यालो छ, सम्बन्ध पनि उज्यालो छ, परिवार जता हेऱ्यो त्यतै उज्यालै उज्यालो छ। कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त्यसै कारण मनको दियो बाल्ने हो, मनको फुल र मनको फुल अक्षताले उहाँलाई पुज्ने हो। बुझ्नुभयो नि? अनि यो भनेको चाहिँ के हो त फेरि? मनको फुल र मनको अक्षता, मनको धुपबत्ती के हो त भनेर अन्त खोज्न जानु पर्दैन। मनको फुल अक्षता धूपबत्ती भनेको तपाईले गरेको प्रार्थना हो, तपाईले गरेको ईश्वरलाई विश्वास हो, तपाईले मुखबाट बोलेको वचन हो, तपाईले ईश्वरप्रति गरेको धैर्यता र धारणा हो, तपाई ईश्वरप्रति भएको सहनशीलता, यो सबै काम नै मनको धूपबत्ती र फुल अक्षता हो। संसारमा बजाउँदै जाँदा हैन अरूले सुन्नुभयो, ईश्वरले कहिले सुन्नै पाउनु भएन। किन पाउनु भएको रहेन रहेछ? मनले बुझ्न पर्ने रहेछ, मनको घन्टी बजाउनु पर्ने रहेछ हैन, अनि मनको सुवासना छर्नु पर्ने रहेछ। हेर्नुहोस् त, कति मगमग बासना आउने गरी महँगो महँगो धूपहरू बाल्थ्यौँ, टोल हरर बासना आउँथ्यो, तर मन भने गन्दगी फैलेको हुन्थ्यो हैन। जसलाई देख्ने रिसाउन मन लाग्थ्यो, गाली गर्न मन लाग्थ्यो, सराप्न मन लाग्थ्यो, गएर भर्खरै गरेर त आएको हो नि, बाहिर त्यहाँ मुख फोहोर भइसक्यो, मन फोहोर भइसक्यो। यस्तो थियो हिजोको जीवन। तर आज भने परमात्माले के गर्नुभयो? मनलाई सफा सुग्घर गर्न सिकाउनु भयो। जुन दिनबाट मनलाई सफा सुग्घर गर्यौं त्यो दिनको दिनबाट जीवनमा भएका रोग, समस्या, अशान्ति, गरिबीपनालाई हटाएर जीवन नै सफा तुलाइदिनु भयो, स्वर्गमय बनाइदिनु भयो। कसले? पिता परमेश्वरले। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। विरोध पो गर्नुभयो भनेर कसैले पनि नलिनुहोला, किनभने सत्य कुरा यही हो। हिजो गरेर पाएनौ त गरेर नपाएको कुरा त भन्न भयो हैन। इक्जाम्पलको लागि म कुनै हजुरहरूको घरमा गएँ, अनि मानव एकछिनको लागि हाम्रो धनलक्ष्मी म्याम हजुरको घरमा गएँ। गइसकेपछि त्यहाँ म्याम हजुरलाई भेट भएन, ढोका त तालचा लगाएको रहेछ। अब म फर्किएँ। अब भएको कुरा त गर्न पाइयो नि त, म्याम हजुरको घरमा गएको ढोकै बन्द लाएर कहाँ जानु भएछ भन्न त पाइयो नि त। अब यो भन्दै गर्दा रिसाउन पाइयो त? पाइएन। सत्य कुरा थियो, ढोका लगाएको थियो, बन्द थियो, फर्किनु परेको थियो, त्यही बोले। अब त्यो कुरा त सत्य हो हैन। सत्य कुरा गर्दा त रिसाउन मिल्दैन। त्यस्तै आज हिजोका दिनमा कति कष्टहरू भोग्यौं र पनि उद्धार पाएनौं। आज परमेश्वरमा कष्ट नगर्दैखेरि आनन्दले उद्धार र सुधारको जीवन पायौं भने अब पायौं भन्न मिलेन र? मिल्यो कि मिलेन? मिल्यो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। बोल्दै जाँदा कुनै शब्दले कसैको मनमा ठेस पुग्यो भने हैन एकदमै क्षमा गर्नुहोला। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँ। यिनै मेरा मुखद्वारा पिताजीले बोल्नुभएका यी जिउँदा सत्य अनि शक्तिशाली वचनले, अन्य भाषाले सबको घरमा, परिवारमा, जीवनमा, अन्न अनाजको भण्डारमा, बालबच्चाको पढाइ लेखाइमा, नमिलेका काम कारोबारहरूमा, सबै क्षेत्रमा पिताजीबाट भरिपूर्ण आशीर्वाद अनुग्रह मिलिसकेको छ भन्दै यो समय हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद। येशू मसीहको।